हेलो गाइस, हामी चाहिँ फर्स्ट टाइम मेरो स्टेसनबाट अब हामी हिँड्न लाग्यो है। म र मेरो पवन दोस्त वे म र मेरो दोस्त अब चाहिँ हामी नागोया जान लाग्छौँ।
अब नागोयाको यात्रा हाम्रो चाहिँ अब के कस्तो हुन्छ होइन, चाहिँ गइन्छ घुमिन्छ होइन।
है।
अब त्यहाँको नयाँ नयाँ नौलो ठाउँहरूको बारेमा होइन सबै हामी भनिन्छ, वर्णन गरिन्छ। हजुरहरू राम्रोसँग हेर्नु होला होइन।
वाउ
ल
गाइस, अब चाहिँ हामी यो कुन रे इगा खाम्बे होइन,
इगा खाम्बे
इगा खाम्बे स्टेसनमा छौँ है। अब इगा खाम्बे स्टेसनबाट अब हिँडेको सबसे पहिले टोइलेट जानुपर्छ। ट्रेन आयो है। ल गाइस, अब चाहिँ हामी हिँडेको।
मेन नाइट स्टे चाहिँ घुम्न पर्छ भने कि
नागोया जाने हो, यीबाट रहेछ।
यहाँ हिँड्दै जाने कि उसको त्यहाँ आधी घन्टा हिँड्ने उसको बहिनीको घर छ।
यही स्टेसन हो यहाँबाट।
54分発伊賀鉄道上野市行き改札口を出られまして5番乗り場から発車。54分発伊賀鉄道上野市行き改札口を出られまして5番乗り場から発車。
जस्ट ट्रेन हिँड्यो है। एकदम रिल्याक्समा बसिरह है। हाम्रो चाहिँ ट्रेन आइसक्यो गाइस, सस्तो ट्रेन कानेगावा होइन, मासुसाका।
ए मासु यो त लामो ट्रेन हो, यो त लामो ट्रेन हो नि।
बस्ने सिट पाउँछ, ऊ त्यहाँ बसाउला नि।
पढेछ।
が閉まります。ご注意ください。
हामी 8 कतिमा 33 कतिमा झरिन्छ, त्यसपछि चाहिँ अनि
चढिसक्यो गाइस, अब चाहिँ हामी हिँडेको।
ल।
गाइस अहिले चाहिँ हामी कुन स्टेसन त
それはわからないです。
बिर्सिसकेँ, कहाँ बिचमा ल्याएर अघिको ट्रेन चाहिँ गयो क्या है।
ए
त्यो सबै मान्छेलाई झारिदिएर मान्छेको भिड मात्र छ यहाँ चाहिँ है। अब चाहिँ आउन लाग्यो। फर्स्ट टाइम नागोया स्टेसनमा है हामी। मित्र दोस्त छिटो छिटो जानुपर्छ है, लोकेसन हेर न।
आइसक्यो साकाइ स्टेसन।
बस कस्तो भइरहेछ
बिहा भएपछि आज कहाँ ल्यायो ल्यायो
यो बुढा पनि के त हाँस्छन्। ए पागल बुढा,
यहीँ आएको
पागल बुढा छ क्या।
19मा आउँछ नि ट्रेन।
साकुरा दोरीलाई, साकुरा दोरीलाई झ्याप झ्याप सोल्टी चलिरहेको छ यहाँ चाहिँ है गाइसहरू। गर्मी छ। यो स्काई के भन्छ अब यो दोस्त, यसको नाम के रे? खै के हो के हो नाम, जेसुकै होस् न, नामबाट मतलब गर्नु छैन दोस्त। अब चाहिँ कता गराउनु छ क्या दोस्त तिमीलाई? त्यहाँ गएपछि हामी कम्फर्टेबल हुन्छ भन्छ, त्यहाँ गयो भने कम्फर्टेबल नै हुँदैन भन्छ। अनि दोस्तले यस्तो भनेपछि मैले नि हो हो भनेर माने। दोस्त यो चाहिँ के होला है? यो नागोयाको ठिक बिचमा छ है। र यो के भन्छ, यो स्काई चुरी जस्तै छ, तर नाम मलाई थाहा छैन। हजुरहरूलाई नाम थाहा छ भने कृपया भन्नु होला है। अब मैले लोकेसन हेरेँ भने त नाम थाहा हुन्छ, तर थाहा छैन गाइस, थाहा छैन, थाहा छैन, थाहा छैन।
त्यहाँ चस्मा चस्मा लाएर जानुपर्छ कि
राति राति चस्मा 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 भन्छ त यार।
आर्यनलाई फेरि लाएर नि।
यस्तो छ ठाउँ है। यहाँबाट त्यो बिल्डिङ देख्छ, यो सेन्ट्रल पार्क होइन,
यस सेन्ट्रल पार्क आउँदापट्टि हौ नयाँ ठाउँ होइन।
सेन्ट्रल पार्क नयाँ ठाउँ केही पनि थाहा छैन हामीलाई गाइज है।
बिल्डिङ देखायो अगाडिको।
फर्स्ट टाइम नागोया हेरेको है।
नागोया बिल्डिङै यो।
ए यो?
उतापट्टि छ नि, बिल्डिङ छैन, उतापट्टिको छ टावर एउटा आइफल टावर जस्तो।
यी यतापट्टि हो।
म पहिला त फ्रान्स जाने बेलामा के त्यो आइफल टावरमा खिच्दै एउटा फोटो।
ए हो र?
त्यही आइफल टावर जस्तै।
म नि त्यो आइफिल टावरको तलबाट खिचिदिएको क्यामेराम्यान मै हो दोस्त।
पेरिसको के, पेरिसमा जाँदा के।
ए क्यामेराम्यान मै हो दोस्त तिम्रो। र यहाँ राति राति हेर्नु न गाडीहरूले, यो चाहिँ नगरपालिकाले बाटो साफ गर्दैछ क्या। यो हाइवेमा फोहोर छैन र तैपनि यो पानीले के बाटो साफ गरिरहेको छ क्या। यी पानी देख्न सक्नुहुन्छ, यतापट्टिको साफ गरिसक्यो र अब चाहिँ पारिपट्टिको साफ गर्दैछ। यो हो जापान, साफ भएको कुरालाई पनि साफ गर्छ क्या। यो चाहिँ राम्रो कुरा हो, कमेन्ट गर्नु हुँदैन के। कता जान लाग्यो? यता होइन, सिधा रहेछ। तिम्रो पछाडि आउँदा आउँदा म कुन दिन बिर्सिन्छु म कहाँ गइरहेको छु भनेर के। साकाई बस स्टेसन आयो। दोस्त साकाई रहेछ नि त। साकाई साकाई। एउटा कुराको लागि म मेरो मित्रलाई यस्तो धन्यवाद दिन चाहन्छु कि जापानको यस्तो ठाउँमा ऊ यस्तो रमणीय ठाउँमा सिउसोकु लागेको रहेछ होइन। यस्तो खतरनाक ठाउँमा के, यस्तो खतरनाक ठाउँमा सिउसोकु लाग्छ, दिन रङ्गिना रात चौगिना रहेछ क्या यो ठाउँमा फेरि है दोस्तको।
भेट भयो अब फाइनल्ली है।
नागोयाको के के हो दोस्त, यो त रङ्गी बिरङ्गी चौरङ्गी
आएछ दोस्त यार, दामी ठाउँमा आएछ ल दोस्त, पलाइछ तिमीलाई पहिला।
जहाँ हेऱ्यो त्यही मसाजीको बारेमा सोध्छु दोस्त। दोस्त यस्तो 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 ठाउँमा त मलाई नल्याउन दोस्त। के हो टेकेन्द्र हो क्या भन्ने के।
अरे
यहीँ बसेको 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 भए अहिले।
मसाज गराउनु।
Nagoya views. Oh my true love. मेरो दोस्तहरू हिँडिरहेको छ र म यता। गाइज राम्रै छ, ठिकै छ। नागोया भन्ने सिटी पनि राम्रै रहेछ। बाटो हेर्नु कस्तो फराकिलो छ, धेरै नै राम्रो छ जस्ट है। ओसाका जस्तो जस्तो, तर ओसाकाभन्दा हल्का सानो सानो बिल्डिङहरू छ धेरै। हेर्नु ओसाकाको ठुल्ठुलो हुन्छ, यहाँ चाहिँ सानसानै बिल्डिङ मात्र रहेछ। बिल्डिङले केही पनि नाप्दैन है। अँ ऊ त्यो टावर, अँ हो यो टावरनिरबाट अघि नै आएको है, फेरि यहाँनिर आइपुग्यो। मेरो आर्यन दोस्त चाहिँ त्यही टावरनिर काम गर्छ। राति यिनीहरू चाहिँ दोस्ती भइरह प्रगाढ। आफू त गर्मी छ दोस्त है, लास्टै गर्मी छ बाहिर यार, बाहिर हिँड्नु गाह्रो छ, तै पनि हिँड्नुपर्छ। अहिले चाहिँ हामी कहाँ हिँडिएको होला जस्तो लाग्छ होला। राति राति चाहिँ हामी अब खाना खान यहाँ जापानमा चाहिँ यो के भन्छ नागोयामा चाहिँ 3 बजेसम्म रेस्टुरेन्ट खुला रहेछ क्या। फर्स्ट टाइम अब 3 बजेसम्म रातिको, त्यही भएर चाहिँ अब नेपाली हो, अरूले पुग्दैन, भातै चाहिन्छ, त्यही भएर फोन गरिसक्यो, अब भात खान हिँडेको। नागोयाको एउटा बानी चाहिँ मलाई मन परेन है गाइस। यो रेस्टुरेन्ट क्या, यो रेस्टुरेन्ट यो चुतिया रेस्टुरेन्ट रहेछ क्या। अब लोकेसनमा हेऱ्यो भने 3 बजेसम्म खुला है, फोन गरिएन। अब फोन गरे नगरे पनि लोकेसनमा त देखाइरहेछ ओपन भनेर, तर यहाँ आइसकेपछि हेर्नु न क्लोज छ क्या। तर यस
लेख्न त त्यो गुगलको चाहिँ हटाउनु चाहिँ त्यो गुगलको टाइमिङ चाहिँ त्यो क्यान्सल गर्न आउनु पर्छ। त यहाँ लेखेको टाइमिङ चाहिँ ठिक छ होइन, रात चाहिँ 11 बजीबाट 3 बजीसम्म, 5 बजीबाट 11 बजीसम्म लेखेको छ टाइम होइन।
अन्त गुगलमा हटाउनु पऱ्यो नि त।
गुगल टाइम हटाउनु।
हामी त गुगल हेरेर आइयो नि त।
त्यही भने यसलाई के
यो 1 बजे राति अब यस्तो अब यो रेस्टुरेन्ट भनेर आयो, यो रेस्टुरेन्टको लागि कम्प्लेन गर्नु पर्ला जस्तो छ है।
कम्प्लेन गर्ने हो।
पुलिस केस भर्खरै हानिदिउँ क्या है। अब चाहिँ त्यत्रो यसलाई फोन गर, यसलाई चाहिँ फोन गर त। जसले भएन नि त, गुगलबाट हटाउनु पऱ्यो। मान्छे त्यत्रो हिँडेर आइरह होइन, 20 मिनट यस्तो गर्मी भइसक्यो।
पुलिस केस हानौँ यो मान्छेलाई त। मा यस्तो हुँदैन नि त गाइज होइन। 12 बजे के अरे 1 बजिसक्यो है, 3 बजेसम्म छ यसको है, लोकेसनमा देखाइरहेको छ। र यहाँ आउँदा दोस्त लोकेसन देखाउ न दोस्त, यसको लोकेसन देखाउ त, ओपनवाला लोकेसन देखाउ त। हेर्नु त, ओपन क्लोज 3 AM लेखिरहेको छ होइन। अब हामीले के सम्झेर आउने अब, यस्तो चुतिया रेस्टुरेन्ट परेछ यो गाइस, बहुत गाह्रो छ क्या दोस्त, यस्तो यस्तो जिन्दगी लिएर आइयो है। अब त्यत्रो होप लिएर आइयो है नेपाली पसल छ भनेर है, अब होपै खराब भइसक्यो यस्तो चुतिया रेस्टुरेन्टले गर्दा। अब यो दाइले हेऱ्यो भने त मलाई चुतिया भनिरह होला भने हो न, तपाईँ चुतिया नै हो, किनकि त्यो रेस्टुरेन्ट ओपन गुगलमा त्यसरी राख्नु मिल्दैन नि त। हामीले चाह्यो भने हजुरलाई पुलिस केस गर्न पनि पाउँछ नि त।
फेरि 10 मिनट अर्को चाहियो, त्यसले देखाइरह।
अब चाहिँ अब फोन गर्नु है, बिना फोन गरेर जाने होइन दोस्त, किनकि नेपालीहरू चुतिया रहेछ भनेर थाहा पायो नि त रेस्टुरेन्ट देखाएर होइन। रेस्टुरेन्टको सबै रेस्टुरेन्ट त्यस्तो हुँदैन होइन, तर रहेछ त्यस्तो नागोयामा है। मैले फेला पारेँ हजुरलाई, अब भिडियोमा पनि हेर्नु होला चुतिया रेस्टुरेन्टहरूमा। योमा चाहिँ यो रेस्टुरेन्टमा कोही मान्छे विश्वास गरेर खाना पनि नआउनु है। यतिसम्मको कस्तो खराब के है, राति राति भौतारिँदै खाना खान पाइन्छ भनेर आइयो है, तर गाह्रो छ। अब अर्को रेस्टुरेन्टमा फोन गर्दैछौँ। खुल्ला छ? खुल्ला देखाइरह,
गर्दैछ।
खुल्ला देखाइरहेछ।
उताको त ओपन हुन्छ, खुल्लै होला।
दाइ नमस्ते। अहिले पसल रेस्टुरेन्ट ओपनै छ र दाइ? हामी तिनजना आउँदैछौँ अहिले। के अरे के के खाने भनौँ त साथीहरू?
भेज खाना छ।
भेज खाना छ दाइ? भेज खाना। भेज खाना एउटा, मलाई मटन खाना एउटा गर्नु। तिमी आएर के खाने?
चिकन।
मोमो
एउटा मोमो गर्नु दाइ, तिनजना आउँदैछौँ। एउटा भेज खाना, एउटा मटन खाना, एउटा मोमो। हामी 10 मिनटमा आउँछ कि आउँछौँ दाइ? हजुरले रेडी गर्दै गर्दा हुन्छ दाइ।
10देखि 15 मिनट।
10देखि 15 मिनट।
10 मिनट लाग्छ।
10 मिनट लाग्छ ल।
त्यही पनि 15 मिनट भनौँ, बाटोमा सिङ्गो हुनसक्छ।
अहिले हामी यो कहाँनिर यो
यहाँ सिन्सागाई हो।
सिन्सागाई हो, सिन्सागाई। आइँदै हो कि अब ठ्याक्कै 10 मिनट लाग्छ त्यहाँ हजुरको पसल आउन। 10देखि 12 मिनट भनौँ न। हजुर अँ ल।
कुन पसलले?
जुन पसल
अहिले फोन गरेको जुन म त्यसैमा हो कि तपाईँलाई?
गुगलबाट हेरेर।
ए गुगलबाट हेरेर आएको कि? यो के अरे अहिले आएन अहिले तिम्रो कुन उसमा हानेको फोन यो? यो अहिले एकछिन है, यो अहिले फोन
होइन, यो फोन हजुरको कतिवटा पसल छ र दाइ?
होइन होइन, हामी चिगुसामा हो। तपाईँको गुगल लोकेसनबाट हेरेर 3M सम्म देखाइरहेको थियो रेस्टुरेन्टको, त्यहाँबाट फोन गरेको। हामी यहाँ 10 मिनटमा पुग्छौँ क्या त। होइन त्यस्तो हुन्न, हामी आइहाल्छौँ त। त्यही अलि यहाँ गार्डनमा आएको थिएँ, यहाँ नि 3M देखाइरहेको बन्द रहेछ कि, यहाँ नि बन्द होला कि भनेर अनि एकचोटि फोन गरेको। हजुर। ए हस् हुन्छ।
बल्ल पाइयो जस्तो। अब चाहिँ धेरै नै खुसी लाग्यो है, यस्तो खुसी अब पेट भर्न पाइयो होइन। रातिको अब कति बज्यो दोस्त? रातिको कति बजी? 1 बजिसक्यो रहेछ है।
ए दोस्त हामी त रङ वे गएको यता जानुपर्ने रहेछ।
यहाँबाट जाउँ न त, यहाँबाट।
अहिले हामी रङ वेमा पुग्छौँ।
10 मिनटमा 15 मिनट हुन्छ है फेरि। ल ल ल, केही छैन, केही छैन, केही छैन दोस्त, कहिले काहीँ हिँड्नु पनि पर्छ। कहिले हिँडेको थिएनौ तिमी? हिँड्थ्यौ र? म त दोस्त केही छैन, केही छैन दोस्त, यस्तो यस्तो भइरहेको छ बेला बेलामा, बेला मौकामा हुनुपर्छ यस्तो यस्तो गाह्रो गाह्रो कन्डिसन।
बाटो यहाँ
गेन्चुकी छोडेर आएपछि बहुत गाह्रो भइरहेछ मलाई यो जिन्दगी। मेरो गेन्चुकी त बहुत प्यारो यार।
आज ट्रेनमा आज गेन्ची चलाउनलाई के थाहा, आज ट्रेनको नोरी खाइ पर्दा जाम हुँदा कति समय बस्दा होइन।
है कुर्नु पर्छ यार। म अब कहिले पनि अब दोस्त यस्तो ट्रेनहरूमा चढ्दिनँ दोस्त यार। छ्याउ।
ओसाका जानुपर्छ फेरि एकचोटि उसकोमा।
ओसाका जान त अब ट्रेन गेन्चुकी भइहाल्छ नि।
एकचोटि होइन, गेन्चुकी छ त छ, तर भयो नि फेरि एकचोटि।
ल जाउँला नि त। गेन्चु ट्रेनमा गएको छैन दोस्त अहिलेसम्म म।
ओसाका हो र?
अँ। गेन्चुकीमा अहिलेसम्म म एकचोटि नै ट्रेनमा फर्स्ट टाइम चढेको।
पहिला सुरुमा गएको होइन र? आजै?
अझै।
ओसाका जाँदा एकचोटि गयो जस्तो लागेको थियो, गएन? हो र?
ल दोस्त, ल अहिलेको लागि है, अब रेस्टुरेन्ट पुगेपछि भेटौँला फेरि तिमी हजुरहरूसँग। ओहो, कस्तो राम्रो भ्यू छ है, कस्तो राम्रो रहेछ है। 180 रुपियाँमा के रहेछ यार प्रिमियम। म
मासु खान के गर्छ?
बहुत गाह्रो समस्या भन्छ फेरि केटाहरूले चाहिँ, ठ्याङ्गै मुखमै भन्छ फेरि मासु खाँदैन, मासु खाँदैन त सर त हेर्न त पाइयो नि त। राम्रो रहेछ तर है होटल।
58वटा टेबल रहेछ होइन?
अँ।
नमान्ने रहेछ सिट चाहिँ।
ए दोस्तको गर्लफ्रेन्ड चाहिँ आउँदैछ, दोस्त चाहिँ के गर्छ है, गयो।
अरे दोस्त, के गरेको
दोस्तले हेर्दा पनि हेरेन दोस्तले, के हो दोस्त?
अरे दोस्त, यस्तो गर्नु भएन नि यार।
भएन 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 भयो भने त।
चाय अघि गार्डनले गार्डन देखाइदियो, अब चायले चाय।
चाय रहेछ। ल यहाँ आयो है दोस्त, बल्ल तल नेपाली रेस्टुरेन्ट पाइयो है।
हामी चाहिँ नेपाली रेस्टुरेन्ट आयो है।
अब त आयो दोस्त, अब यहाँ तलपट्टि जानुपर्छ।
रहेछ यार,
अँ।
अन्डरग्राउन्ड रहेछ यार।
साई हेर्ने त्यो दाइलाई कन्फरेन्स गर्नुपर्छ है, दाइलाई कन्फरेन्स गर्नुपर्छ। हामी चाहिँ आएको है दाइ।
ए कस्तो भयो प्लास्टिक चिसो भयो।
हामी आएको है।
नमस्ते दिदी, नमस्ते।
अघि नै एउटा रेस्टुरेन्टमा गयो, कस्तो उल्लु बनायो लोकेसनले, 3 बजीसम्म खोल्ने रहेछ। अय्या देखाउँछ, हिँडायो यार 20 मिनट बिना काममा। हेलो गाइस, अब चाहिँ हामी सुत्न लागेको सबै गाइजहरू। गाइस अब चाहिँ हामी अब हिँडेको बहिनीलाई लिन। दोस्त
अनि तिमीहरू उता लाग्ने हो, म यता।
ऊ चाहिँ ह्यान्डसम ह्यान्डसम केटो है, ऊ चाहिँ एक्स्ट्रा ह्यान्डसम केटो हो दोस्त। हेर्दैौ न यार आर्यन यार, क्याप्टन भएर तिमी यार। हाम्रो चाहिँ बिजनेस बीको क्याप्टन है फेरि।
चस्मा कहाँ गएर लिएको?
त्यहीँबाट। ए दोस्त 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 दोस्त, अब त म हेर्ने भयो नि त। ओ my God, केटाहरूले अब चस्मा लगाएको है चाहिँ। अब चाहिँ हामी हिँड्यो र मेरो लुक चाहिँ यही हो है, तलदेखि माथिसम्म। मेरो सूर्य दोस्त, अब चाहिँ बाई बाई।
म आउँछु मियाकेन।
ल
मियाकेन आउँछ र नजिकै नजिकै रहेछ मिया पनि।
रमाइलो
तर घुम्ने शान्त ठाउँहरू
एकदम शान्त ठाउँहरू।
आनन्द, कसैको के भन्दा आफ्नै पारामा ट्याक्क होइन।
सर्दीहरू छैन।
छैन छैन छैन, त्यस्तो केही पनि छैन
सबै कुरा हिजो भनिसक्यो नि त केटा।
ल दोस्त है, हामी अब यता जाने, दोस्त उता जाने।
म चाहिँ यतै जाने, त्यहाँबाट हिँड्दा नि फ्यामिली मार्टबाट।
ए ल ल ल गाइस, अब चाहिँ हामी हिँडेको है। घाम छ बाहिर, तर पनि अब रमाइलो गर्दै जानुपर्छ। अब घामलाई घाम नमानिकन जानुपर्छ है।